यति बेला म साथीको छोराको न्वारन पूजामा छु र यता मैले आलु काट्दै गर्दा बहिनीले उता आलु छिलिरहनु भएको छ। अनि बहिनीले नजिकै आएर चाहिँ के भन्नुभयो मलाई भने, कहिले हिजो कि अस्ति सपनामा देखेँ, अस्ति सपनामा देखेको तपाईँ मेरो घरमा आउनु भएको थियो इन्टरभ्यू लिन भन्नुभयो।
अस्ति।
अनि इन्टरभ्यू लिन चाहिँ किन गए त बहिनी भनेर बहिनीलाई भन्दा बहिनीले दाजु मैले मिठो गीत गाउँछु अनि मैले जहिले तपाईँ मेरो घरमा आएको त्यो कल्पना गरिरहेर पनि होला, अनि कहिले मेरो घरमा आएर इन्टरभ्यू ल्याइदिनुहुन्छ भन्ने मलाई लागिरहेर पनि होला, मैले तपाईँलाई सपनामा देखेको, तर तपाईँ आउनुभयो मेरो इन्टरभ्यू नलिकन जानुभयो, रिसाउनुभयो मसँग भन्नुभयो। त्यो चाहिँ सपनाको कुरा होइन। अनि म त्यो कुरा सुनिसकेपछि अनि ल न त सपनामा मलाई देख्ने भइसकेपछि कतिको रहेछ त तिम्रो प्रतिभा, गाइदेऊ न त भनेर गाउन लगाइरहेको छु। अनि यो मैले मात्रै सुनेर भएन, दर्शकहरू सामु पनि राखिदिन्छु भनेर थोरै बहिनीले गुनगुनाउँदै हुनुहुन्थ्यो। अनि रोक्नु रोक्नु म क्यामेरा निकालिहाल्छु भनेर क्यामेरा निकालेर अनि बिचमा रोकेर अनि फेरि गाउन लगाइरहेको छु बहिनीलाई। यो मैले भन्दा पनि दर्शकहरूले सुन्नुहोस् अनि दर्शकहरूले फिल गर्नुहोस्, मन परेपछि लाइक कमेन्ट ट्याकटुक सबै गर्नुहोस्, मन नपरे पनि त्यही अनुसारको कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला बहिनीको सम्मानका लागि भए पनि है।
मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास। आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास। लाली लजाउने ओठमा मेरो बेली चमेली सुभाष। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो।
वाह ल दामी, एकदम मिठो, एकदमै मिठो, मलाई चाहिँ मिठो लाग्यो है। ल दर्शकहरूलाई कस्तो लाग्यो त्यही अनुसारको कमेन्ट गर्नु होला। बहिनी घर कहाँ हो?
मेरो घर बङ्गलाचुली।
सपनामा जान सक्ने त्यो ठाउँमा विपनामा जान सकिन्छ?
सकिन्छ सकिन्छ।
सकिन्छ? सपनामा गइहाल्यो क्या अरे, विपनामा किन जानु पर्यो र नानु? अब इन्टरभ्यू चाहिँ लिन नजाम कि क्या हो, घरसम्म त नपुगौँ कि क्या हो नानु?
अरूको त जानुभएको थियो त।
अरूको त होइन, त्यो त दर्शकहरूले जा भनेपछि जाने हो नि त। तिम्रो पनि यो सानो भिडियो त खिचिसकेको छु त, कि घरसम्म नै पुग्नुपर्छ र?
जाम जाम।
घर घर के हुन्छ र नानु, अब भइ त हाल्यो नि, घरसम्म पुग्नै पर्छ भन्ने छ र? जाँदैन कि म काठमाडौँ जाने काम छ, कति काम छ यार।
हाम्रो घर जान 1 घन्टा त लाग्छ।
यहाँबाट 1 घन्टा लाग्छ, पछि उ गरौँला नि त है। अहिले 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 नजा त नि। ओए तिमी रुवाको हो? आँसु झरेछ। जुम गर्दा जुम गर्दा किन रोको त नि?
आफू नजाने भन्ने नि, सबैको मात्रै जानु, मेरो मात्रै जानु।
होइन कि मेरो काम छ कि काठमाडौँसम्म पुग्नुपर्ने छ, त्यही भएर हो।
कहिले जानु?
अनि सपनामा गइसक्यो त होइन र?
सपनामा गएर आफूले इन्टरभ्यू चाहिँ लिनु होइन,
सपनामा इन्टरभ्यू लिएन? अनि अहिले भयो त कुराकानी, थोरै गीत गाएर सुनाइदिइसक्यो दर्शकहरूलाई।
अनि यतिमै हुन्छ।
होइन मन यति पनि त यति भए पनि त भइहाल्यो नि होइन र? अरूको त यही पनि हुँदैन।
मैले देखाएको थिएँ कति धेरै भएको थियो, सबैको घर जानुभएको थियो, बाबा मम्मीसँग भेट्नु भएको थियो।
तिमी कति वर्ष पुग्यौ र?
21 वर्ष।
अनि 21 वर्षको मान्छे किन बच्चा जस्तो रहेको त नि?
आफ्नो इच्छा पुरा नभएर।
इच्छा पुरा नभएर? इच्छा के हो भन, तिम्रो इच्छा के हो?
कलाकार बन्ने, गायिका बन्ने।
कला गायिका भन्ने हो? अनि अहिले किन रोएको, किन हाँसारेको?
घर घर इन्टरभ्यू लिने भने हजुर नजाने रे, इन्टरभ्यू लिन नि त्यही भएर।
होइन जान्न क्या नानु, अहिले त अब अहिले त कसरी जाने त नि? जान्न के? नरो के? हात पर्छ ए लाग्छ अहिले, आलु आलु लगाइदिउँ। यता हेर न, सिधा सिधा हेर न, सिधा सिधा हेर हौ, त्यहाँ हेर त, छ्या कस्तो नराम्रो देखेको रोएको त। सिधा हेर त, दर्शकहरूले मन पराएपछि जाने, नत्र नजाने हुन्छ? हुन्छ, यो गीत राखिदिन्छु, दर्शकहरूले के भन्नुहुन्छ त्यो अनुसारले गर्ने। हस् मात्र हेर न, सिधा हेर, हाँस, हाँस्यो भने जाने, नत्र नजाने। अनि यतातिर पूजाको तयारी भइरहेछ, सर देखाइदिनु। यता पनि काम भइरहेछ। अनि यतातिर के के पाकिरहेछ, त्यता के के पाकिरहेछ, भित्र चाहिँ पूजा भइरहेछ। अनि श्री सर उता, श्री सर पूजा गर्ने बेला भयो, कहाँ बुरुस गरेर बसिरहेको तपाईँ? ए मुख्य पात्र, ऊ मुख्य पात्र निस्किनु भयो। ल भाउजू यता यता ल्याउनु त हाम्रो यता। ए जुम भइसक्यो, ल ल जुम भइसक्यो अरे, जुम भइसक्यो। ल हेर्नुहोस् त कति राम्रो छोरो जन्मिएको छ श्री सरको।